कसैले कसैलाई सितैमा त दिँदै दिँदैन समय आजकल। अब हामी रहन्छौँ तपाईँको साथमा, जसरी समुद्र बगिरहन्छ कलकल। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल।
कति कथाहरू भए साकार, कतिले पाएनन् आकार। हरेक कृतिहरूमा हामी भर्नेछौँ प्राण। एउटा सम्पूर्ण उपन्यास वाचन कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल।
कार्यक्रम कृति बगलको यो बसाइमा प्राविधिक साथी सागरसँगै म पवन खड्काको हार्दिक स्वागत छ। धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङबाट उत्पादन भई धौलागिरी एफएम र 85 एफएम 102.8 मेगाहर्ज पर्वतबाट हरेक शनिबार बेलुका 9:30 देखि 10 बजेसम्म एकसाथ प्रसारण भइरहेको कार्यक्रम कृति बगलमा हामी एउटा सिङ्गो पुस्तकलाई क्रमिक रूपमा वाचन गर्ने गर्छौँ। त्यही क्रममा अहिले हामी हास्य कलाकार मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म वाचन गरिरहेका छौँ र आज हामी महको मको 23औं भागमा छौँ। यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा यहाँले मदन कृष्ण श्रेष्ठको सम्पूर्ण जीवनचर्यालाई नजिकबाट निहाल्न पाउनुभएको छ। अब यसभन्दा अगाडि के होला त? हुन्छ त, सुरु गरौँ पेज नम्बर 266 देखि अगाडि। रिमोटले धानेको जीवन। छाउनीमा चलचित्र हाँसिदेऊ न एक फेरको सुटिङ चलिरहेको थियो। मैले भुइँमा पछारिएको अभिनय गर्नुपर्ने थियो। ठिक त्यही क्रममा कम्मरमा अलिकति कुटुक्क दुखे जस्तो भएको थियो। त्यो दुखाइ 3-4 दिन रह्यो। मैले मोडेल अस्पतालका अर्थोपेडिक सर्जन डाक्टर रोशनलाल श्रेष्ठलाई फोन गरेर आफ्नो दुखाइबारे बताएँ। उनले डोलोब्याग औषधि किनेर खाने र भोलिपल्टसम्म पनि दुखाइ कम नभए अस्पताल नै आउन सल्लाह दिए। डाक्टरले भनेकै औषधि किनेर खाँदा पनि दुखाइ कम भएन। भोलिपल्ट डाक्टरलाई भेट्न गए। उनकै सल्लाहमा दिनहुँ मोडेल अस्पतालमै गएर फिजियोथेरापी गर्न थाले। करिब 8-10 दिन लगातार थेरापी गरेपछि कम्मरको दुखाइ कम हुँदै गयो। तर त्यसपछि भने कहिले गर्दन दुख्ने त कहिले हात दुख्ने, कहिले खुट्टा दुख्ने त कहिले कता कहिले कता दुख्ने क्रम जारी रह्यो। हिंसा अन्त्य अभियानमा सहभागी भएर नेपालगञ्जबाट फर्किरहँदा प्लेनमा मेरो दायाँ हात एकदमै दुख्न थाल्यो। मसँगैको सिटमा गायिका आनी छोइङ डोल्मा पनि थिइन्। मेरो दुखाइ देखेर उनले मेरो पाखुरा मिचिदिइन्। हातलाई टाउको भन्दा माथि लग्दा नदुख्ने तर हात तल झार्दा एकदमै दुख्ने हुन थाल्यो। त्यस दिनपछि दायाँ हातलाई सिरानीभन्दा माथि राखेर सुत्न थाले। पुस माघको जाडोमा पनि पुरै जिउ सिरकले ढाकेर दायाँ हात मात्र बाहिर निकालेर सुत्न थाले। दुखाइभन्दा मलाई जाडो सहन सजिलो हुन्थ्यो। एक दिन न्युरोसर्जन डाक्टर बसन्त पन्तसँग भेट भयो। कुराकानीको सिलसिलामा मैले मेरो हात दुखाएको कुरा सुनाएँ। त्यही दिनै उनले मलाई अन्नपूर्ण अस्पताल लिएर गए। सिटी स्क्यान गरेर हेर्दा थाहा भयो गर्दनको हाडमा नसा च्यापिएको रहेछ। उनले शल्यक्रिया गरेर उपचार गर्नुपर्ने बताए। त्यसको केही दिनमै डाक्टर पन्तले नगन्य पैसा लिएर भारी छुट दिएर अस्पतालको सबभन्दा राम्रो कोठामा निशुल्क भर्ना गरेर अपरेसन गरिदिए। त्यति बेला थुप्रै साथीभाइ एवं शुभचिन्तक दिन नबिराई अस्पतालमा मलाई भेट्न आए। उक्त अपरेसनपछि गर्दन, हातखुट्टा सबै दुख्न छाडे, तर त्यसको करिब 1.5 वर्षपछि फेरि कम्मर दुख्न थाल्यो। कालीमाटी स्थित स्पार्क अस्पतालमा झन्डै 1 महिना जति खोच्याउँदै खोच्याउँदै पुगेर झन्डै 2 घन्टा लामो मसाज र विभिन्न थेरापी गराइरहे। एक एक महिनासम्म उपचार गर्दा पनि स्पार्कले एक पैसा पनि लिन मानेन। त्यसपछिका झन्डै 6-7 महिना सन्चो भयो। शरीरमा कहीँ कतै दुखाइको महसुस भएन। 6-7 महिनापछि फेरि दुखाइ महसुस हुन थाल्यो। फेरि जावलाखेल स्थित डाक्टर सुशीला वैद्यको क्लिनिकमा लेजर थेरापी गर्न गए। डाक्टर सुशीलाले एक महिनासम्म दैनिक एक एक घन्टासम्म लेजर थेरापी गराएको सेवा शुल्क एक पैसा लिएनन्। त्यो उपचारले पनि 5-6 महिनासम्म सन्चो भयो।
केही महिनापछि बाटोमा हिँड्दा दायाँ खुट्टा घिस्रन थाल्यो। जुत्ताभित्र दायाँ खुट्टा छिराउन पनि गाह्रो हुन थाल्यो। काठमाडौँ मोडेल अस्पतालका न्युरोलोजिस्ट डाक्टर सर्वोत्तम श्रेष्ठसँग जाँच गराएँ। उनले मेरो दायाँ हातभन्दा बायाँ हात कसिएको र कम चल्ने, दायाँ खुट्टाभन्दा बायाँ खुट्टा पनि बिस्तारै चल्ने देखेपछि मलाई पार्किन्सन रोग भएको रहेछ भन्ने निष्कर्ष निकाले। उनले औषधि दिँदै भने, तपाईँलाई मैले एकदम लो डोजबाट सुरु गर्ने हिसाबले कम मात्रामा औषधि दिएको छु। यो पार्किन्सन भनेको क्रोनिक डिजिज अर्थात् निको नहुने रोग हो। यो रोगले गाँच्दै गाँच्दै लैजाने हुनाले औषधिको मात्रा पनि बढाउँदै बढाउँदै लैजानु पर्ने हुन्छ। जब औषधिको मात्रा बढाउने ठाउँ हुँदैन तब तपाईँले दुःख पाउनुहुनेछ। उनले कुनै पनि डाक्टरले दिएको औषधि खानु अघि मलाई एकपल्ट सोध्नुहोस् है भनेर सुझाव पनि दिए। त्यसपछि मैले पार्किन्सनको औषधि खान सुरु गरेँ। यो रोगबारे सुनेको त थिएँ, तर म आफै यो रोगको शिकार हुन्छु भन्ने कल्पना पनि गरेको थिइनँ। एकपल्ट पार्किन्सन रोग झेलिरहेकी बबिता खनालले यो रोगबारे आम मान्छेलाई बुझाउने उद्देश्यले वाकाथन कार्यक्रम आयोजना गरेकी थिइन्। त्यसै क्रममा बबिताले एक ट्राफिक जवानलाई आफूले पार्किन्सनबारे जनचेतना जगाउने उद्देश्यले भ्रिकुटी मण्डपदेखि बानेश्वरसम्म वाकाथन गराउन लागेको बताइन्। तर ट्राफिकले उनको कुरै नसुनी भन्यो, पार्किङको केही समस्या छैन, आज शनिबार जहाँ पनि पार्किङ गर्न पाइन्छ। धेरैले म बाटोमा लोसे पाराले खोच्याउँदै हिँडेको देखेर कतिपयले सन्चो छैन कि क्या हो दाइ भनेर सोध्छन्। मैले आफूलाई पार्किन्सन भएको छ भनेर बताउँदा उनीहरू मैले हँसाएको भन्ठानेर त्यसै हाहाहा गरेर हाँस्दै बाटो लाग्छन्। यो गम्भीर रोगबारे थाहा पत्तो नै छैन। कतिले त यस्तो नाम भएको रोग पनि हुन्छ र भन्छ। वरिष्ठ गायिका तारादेवी पनि पार्किन्सन रोगबाटै बितेकी रहेछन्। सङ्गीतकार नातिकाजी र गीतकार डाक्टर राममान त्रेसित पनि पार्किन्सनबाटै बितेका रहेछन्। यो पार्किन्सन रोगबाट हुने अप्ठ्यारा जसलाई पर्यो उसलाई र डाक्टरलाई मात्र थाहा हुन्छ। यो रोग अक्सर गरी पाको उमेरका मानिसमा देखिन्छ भने कोही कोही सानो उमेरकालाई पनि लागेको देखिन्छ। भनिन्छ पार्किन्सनका बिरामीको दिमाग बाहेक शरीरका अन्य कुनै पनि भाग चल्दैन। जस्तै हिँड्दा पाइला नचल्ने, काम गर्न खोज्दा हात नचल्ने अथवा चले पनि बिस्तारै मात्र चल्ने, कुरा गर्दा जिब्रो लरबरिने, स्वर सानो हुँदै जाने, कापीमा लेख्दा सुरुमा अक्षरहरू एउटै आकारका भए पनि बिस्तारै अक्षरहरू कमिला जस्तै साना साना हुँदै जाने, अनुहार झोक्राइरहेको जस्तो देखिने, हाँस्दा मात्र अनुहारमा चमक आउने, नहाँसी बस्दा अनुहार एकदमै बिरामी र पिर परेको मान्छेको जस्तो देखिने जस्ता अनेक समस्या हुन्छन्। एक दिन मलाई डाक्टर बसन्त पन्तले जापानबाट डाक्टर ताकोओमी ताइरा आउँदैछन् भन्ने खबर सुनाए। डाक्टर ताकोओमीसँग भेटका निम्ति समय मिलाएर खबर गर्ने पनि उनले बताए। यो खबर पाएको केही दिनपछि नै मैले डाक्टर ताइरालाई भेट्ने मौका पाएँ। डाक्टर ताइराले मलाई पुरै जाँचेर हेरेपछि अपरेसन गर्नुपर्ने बताए। खर्च कति लाग्छ भनेर हिसाब गर्दा 17.5 लाख रुपियाँमा अपरेसन सम्पन्न हुने रहेछ। डाक्टर पन्तले शुल्क घटाउन सक्ने अनेक उपाय निकालेर 14 लाख रुपियाँसम्ममा अपरेसन गर्न सकिने बताए। यता यशोदाको क्यान्सर उपचारमा निरन्तर खर्च भइरहेको छ, त्यसमाथि अर्को 14 लाख। यो सम्झेर म अलिक हच्किएँ। अपरेसनका लागि एकपल्ट घरमा सल्लाह गर्छु भनेर डाक्टर पन्तसँग बिदा मागेर फर्किएँ। सोही दिन बेलुका एउटा भोजमा सम्पूर्ण अस्पतालकै न्युरोलोजिस्ट डाक्टर सीमा राजभण्डारीसँग भेट भयो। उनले डाक्टर ताइराले के भन्नुभयो दाई भनेर सोधिन्। मैले सबै कुरा बताएपछि डाक्टर सीमाले भनिन्, उसो भए गर्नुहोस् दाई, अपरेसन गर्नुहोस्, नत्र पछि गएर यो पार्किन्सनले तपाईँलाई एकदमै गाह्रो पार्छ। अहिले पैसाको मुख नहेर्नुहोस्। उनले मेरो स्वास्थ्यबारे आत्मादेखि नै पिर गरेरै भनेकी थिइन् जस्तो लाग्यो। घरमा आएर छोरा एमनसँग सल्लाह गरेँ। उनले गुगलमा यसबारे लेखिएका अनेक सामग्री पढेर अपरेसन गर्नै पर्ने बताए। अमेरिकामा रहेकी छोरीलाई पनि यसबारे सबै कुरा बताए। उनले पनि डिप ब्रेन स्टिमुलेसन नामक उक्त अपरेसन गर्दा राम्रो हुने सल्लाह दिइन्। सबैको कुरा सुनेको भोलिपल्टै अर्थात् 2073 असार 15 गते म अपरेसन गर्न तयार भएर माइतीघर स्थित अन्नपूर्ण हस्पिटलमा भर्ना हुन गएँ। भर्ना भएको भोलिपल्ट अपरेसन थिएटरभित्र लगेर पुरा बेहोस नगराई टाउकामा मात्र लोकल एनेस्थेसिया दिएर अपरेसन गर्ने कुरा सुने। मैले सोधेँ, टाउकामा मात्र लोकल एनेस्थेसिया दुख्दैन? डाक्टरले भने, शरीरका कुनै पनि अङ्गमा घाउ चोट लाग्दा दिमागले चाल पाउँछ, तर दिमागलाई नै चोट पार्दा उसले केही थाहा पाउँदैन। त्यसो भए जति फोर्नुपर्छ फोर्नुहोस् मेरो टाउको भनेर म अपरेसन थिएटरको बेडमा लमतन्न परेर पल्टिएँ। मेरो टाउकालाई धारा कस्ने रेन्जले कसे जस्तै गरेर मेसिनमा फिक्स गरे। त्यसपछि सिकर्मीले काठमा बर्माले पुवाल पारे जस्तै गरी मेरो टाउकामा पुवाल पारे।
मिनेटमा 6000 फन्को घुम्ने बर्मा जस्तो मेसिनले टाउकोमा पुवाल पार्दा समिलमा काठ चिरे जस्तै आवाज आयो। एकैछिनमा काठको धुलो जस्तै खप्परको हड्डीको धुलो झर्यो। पुवाल पारेको भागमा पेसमेकरको चिप्स राखियो। उक्त चिप्समा जोडिएको तार गर्दनको भाग हुँदै छातीसम्म पुर्याइयो। छाती चिरेर पेसमेकर राखियो र चिप्स र पेसमेकरको तार जोडियो। यस्तो अपरेसन नेपालमै पहिलो पटक गरिएको थियो। पहिलो पटक हुनाले एकै दिनमा सकिने अपरेसनलाई पनि डाक्टर ताको ओमी ताइराको उपस्थितिमा डाक्टर बसन्त पन्त, डाक्टर रेसा श्रेष्ठ र अन्य डाक्टरहरू मिलेर 2 दिन लगाएर सम्पन्न गरेका थिए। मेरो छातीभित्र राखिएको पेसमेकरको ब्याट्रीलाई प्रत्येक 2-2 हप्तामा रिमोटको सहयोगमा रिचार्ज गरिराख्नुपर्छ। डाक्टर ताइराले पेसमेकरले 10 वर्षसम्म काम गर्ने बताएका छन्। 10 वर्षसम्ममा त अर्को प्रविधि आइसकेको हुन्छ। जे होस्, यो पेसमेकर नराखेको भए अहिलेसम्म सायद म काम गर्न असमर्थ भइसकेको हुन्थेँ होला। समयमै उपचार पाउने भाग्य जुरेकाले अर्को एक दशकसम्म सक्रिय हुने अवसर पाइयो। जय होस् टेक्नोलोजीको। मायाको भारी। देशभित्र र बाहिर अनेक उद्देश्य राखेर विभिन्न समारोह भइरहेका हुन्छन्। कतिपय आयोजकले समारोहमा हामीलाई प्रमुख अतिथिका रूपमा निम्त्याएका हुन्छन्। मुख्य आकर्षणका रूपमा रहने प्रमुख अतिथि बनेर बस्दा सुरु सुरुमा त रमाइलो लाग्थ्यो। त्यति बेला आफू खुबै ठुलो मान्छे भइए जस्तो पनि भान हुन्थ्यो। पछि पछि भएपछि मुख्य अतिथि बन्न पनि अलिअलि गाह्रो लाग्न थाल्यो। महसञ्चारको र व्यक्तिगत कामले भ्याइ नभ्याइ भइरहेको हुन्छ। त्यस्तो बेलामा पनि आयोजकले 10 मिनटका लागि मात्र, आधा घन्टाका लागि मात्र, जम्मा 1 घन्टा जतिमा त सबै कार्यक्रम टाकटुक सकिन्छ भनेर प्रमुख अतिथि बनिदिन कर गर्छन्। ल हुन्छ नि त आउँछौँ भनेर बाचा गरिन्छ। कार्यक्रम हुने दिन बिहानैदेखि ओहो आज फलानु ठाउँमा प्रमुख अतिथि बन्न जानुपर्छ भनेर दिमागमा कुरा घुमिरहेको हुन्छ। कार्यक्रममा पुग्नलाई 1 घन्टा अगाडिदेखि नै तयार हुनै पर्यो। आधा घन्टाका लागि मात्र भनिएको कार्यक्रम सकिन कम्तीमा पनि 2-3 घन्टा लगाइहाल्छन्। जानलाई 1 घन्टा, कार्यक्रममा बस्न 1.5-2 घन्टा, फर्किनलाई अर्को 1 घन्टा गरेर 3-4 घन्टा त्यसै बित्छ। त्यस्तो दिन बाँकी केही घन्टामा ससाना खुद्रा काम त गर्न सकिन्छ, तर सृजनात्मक रूपमा एकाग्र भएर गरिने कामको समय चाहिँ भड्किसकेको हुन्छ। फेरि प्रमुख अतिथि बनेर मञ्चमा बस्दा घाँटीमा टन्न खादा र फुलमाला पनि लगाइदिएका हुन्छन्। 1.5-2 घन्टासम्म घाँटीमा टन्न फुलमाला लगाएर बसिरहेको समयमा बेला बेलामा टोयलेट पनि जानुपर्ने हुन्छ। टोयलेट जानलाई मञ्चबाट उठ्दा दर्शक दीर्घमा रहेका सबैले आफूलाई टलटल्ती हेरिरहेका हुन्छन्। त्यसरी उठेर जाँदा लौ प्रमुख अतिथिलाई पिसाब च्यापेर उठेर गयो भन्ने हुन् कि भनेर आफूलाई अलिकति अप्ठ्यारो लागिरहेको हुन्छ। त्यसो भन्दैमा पिसाब रोकेर बस्न पनि सकिन्न, आखिर जानै पर्छ। त्यस्तो बेला गर्नै नहुने काम गर्न गए जस्तो गरी बिस्तारै लोरुक्क परेर मुसु मुसु हाँस्दै मञ्चबाट उठेर टोयलेट गइन्छ। घाँटीभरि टन्न फुलमाला लगाएर टोयलेटभित्र पस्दा नसुहाए जस्तो देखिन्छ। घाँटीमा झुन्डिएका फुलमाला झ्वाट्ट फुकालो त्यसको अपमान गरे जस्तो हुन्छ। टोयलेटबाट फर्किएर मञ्चमा उक्लिँदा पनि सबै दर्शकले ऊ प्रमुख अतिथि पिसाब फेरेर फर्केर आयो भन्ने होलान् भन्ने लागेर बिस्तारै मुसु मुसु हाँस्दै मञ्चमा गएर लुरुक्क परेर बसिन्छ। यस्तो यात्रामा नकारात्मक सोच भएका मानिसभन्दा सकारात्मक सोच भएका मानिस नै धेरै भेट्यौँ। सबैले असल मनले राम्रै काम गरिरहेको पायौँ। सबैले राम्रो र गतिलै कामका लागि बोलाइरहे, तर सबैतिर गएर साध्यै नहुने भयो। कहिले स्कुल र कलेजहरूले बोलाइरहेका हुन्छन् त कहिले अस्पताल एवं सामाजिक संस्थाले, कहिलेकाहीँ सप्ताह र पुराण लगाइएको ठाउँमा पनि प्रमुख अतिथिका रूपमा बोलाउँछन्। नै भन्नै नमिल्ने ठाउँमा गइन्छ पनि। धार्मिक कार्यक्रममा प्रमुख अतिथिका रूपमा माला लगाएर मञ्चमा बसिरहँदा मेरा आँखा प्राय दर्शक दीर्घामा डुलिरहेका हुन्छन्। त्यहाँ अक्सर वृद्ध आमाहरू, दिदीबहिनीहरू ईश्वरप्रति प्रगाढ आस्था राखेर धर्ममा चोर्लुम्मै डुबेर पण्डितका कुरामा मन्त्रमुग्ध भएर बसिरहेका हुन्छन्। त्यो देखेर म आफ्ना स्वभावलाई पनि मिहिन ढङ्गले निहालेर समीक्षा गर्ने प्रयत्न गर्छु। आफूले आफैलाई निहाल्दा मलाई लाग्छ म दुःख र आपत परेका बेलामा मात्र हे भगवान, हे प्रभु, हे परमात्मा भनेर देवतालाई सम्झिने गर्छु। सुखका बेला देवतालाई केही वास्तै गर्दिनँ। रिस उठेका बेला त धत, यी देवता सेवता भनेका केही पनि होइनन्, ढुङ्गालाई देवता सम्झेर पूजा गरेको मात्र हो। देवी देवताका मूर्ति पनि आफसे आफ बनेका होइनन् क्यार, मान्छेले कल्पना गरेर कुदेका त हुन् भन्छु। कहिले नास्तिक नास्तिक त कहिले आस्तिक आस्तिक जस्तो हुन्छु।
तर मेरो मन जतिसुकै नास्तिक बनिरहेको अवस्थामा पनि पूजा गरिएका देवताका मूर्तिहरूलाई खुट्टाले धकेल्न चाहिँ सक्दिनँ। त्यसैले यो संसारमा ईश्वरप्रति आस्था राख्ने र नराख्ने दुई थरी मानिसमध्ये म ईश्वरप्रति आस्था राख्नेहरू मध्येमै पर्छु भन्ठान्छु। त्यसो भन्दैमा दिनहुँ पूजापाठ गरेर पनि हिँड्दिनँ। दिनका दिन पूजापाठ गर्दैमा देवता भयङ्कर खुसी हुन्छन् भन्ने पनि लाग्दैन। वास्तै नगर्दैमा देवता बेस्कन रिसाउँछन् भन्ने पनि कहिले लाग्दैन। कहिलेकाहीँ पूजामा बस्दा मन शान्त भएको महसुस चाहिँ हुन्छ। त्यसैले चाडबाडको समयमा विशेष गरी दसैँ तिहारमा मन्दिर घुम्न पनि जान्छु। कहिलेकाहीँ बाटोमा हिँड्दा सडक छेउमा देवताका मन्दिर परे भने यसो फर्किएर नमस्कार गर्दै आफ्नो हातले आफैले ढोगेर पनि अगाडि बढ्छु। त्यसैले म धर्मप्रति खासै ध्यान दिइरहन्न। तर आफूबाट कसैप्रति जान अन्जानमा अधर्मी काम गरिएला भनेर चाहिँ पाइला पाइलामा सतर्क भइरहेको हुन्छु। के गर्नु, यो मनभित्र धर्म पनि छ, अधर्म पनि छ। यही मनभित्र भगवान पनि छ, राक्षस पनि छ। सकारात्मक पक्ष पनि छ र नकारात्मक पक्ष पनि छ। मेरा सबै इन्द्रिय र मन नकारात्मक कुरामा रमाउन खोज्छन्, तर आत्मा भने सधैँ सकारात्मक कार्यमा आनन्दित बन्छ। यसरी मभित्र मन र आत्माबीच प्राय द्वन्द्व चलिरहन्छ। मैले मनभित्र देवता र दैत्यबीच द्वन्द्व भइरहने कुरा सम्झेर दुई पंक्ति कोरेको थिएँ। यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस। मनको राक्षस शान्त गर न गर, जगाऊ मनको ईश्वर हे नर, जगाऊ मनको ईश्वर। सक्दैन मानिस ईश्वरले झैँ लासमा सास भर्न, सक्दैन मानिस ईश्वरले झैँ लासमा सास भर्न, सक्दछ तर ऊ असुर बनेर जगत विनाशै गर्न। विनाश होइन विकास गर न नर, यही हो मानव कर्म। यही मनभित्र बस्दछ राम, यही मनभित्र छ रावण। मनको रावण शान्त गर न नर, जगाऊ मनको राम हे नर, जगाऊ मनको राम। अर्कालाई मर्का पारी आफ्नो सुख नरच्नु, आफूलाई झैँ घाउ सबैलाई दुख्छ भनेर बुझ्नु। सुख दुःख बाँडी शान्त छरन नर, युद्धमा कहिल्यै नफस्नु। यही मनभित्र बस्दछ बुद्ध, यही मनभित्र छ युद्ध। मनको युद्ध शान्त गर न नर, जगाऊ मनको बुद्ध हे नर, जगाऊ मनको बुद्ध। सधैँ नरम छैन गरम। महजोडीका शुभचिन्तकमाझ एउटा भ्रम बेला बेला फैलिरहन्छ। त्यो हो म र हरिबीच भएको काल्पनिक मनमुटाव। जहाँ जाँदा पनि हामीलाई प्राय शुभचिन्तकहरूले सोधिरहेका हुन्छन्, महजोडी एकपल्ट झन्डै फुट्यो अरे अघि? यस्तो जिज्ञासा राख्नेले अक्सर भन्ने गर्छन्, फुट्न हुन्न है, फुट्न हुन्न, तपाईँहरू कहिले पनि फुट्न हुन्न, तपाईँहरू पनि फुट्नुभयो रे भनेको सुन्दा कस्तो दिक्क लागेको थियो। यस्तो प्रश्न जिज्ञासा राख्नेहरूलाई हामीले आश्वस्त पार्दै छैनौँ, फुटेका छैनौँ, किन फुट्ने हामी भर्खर भर्खर जोडिएका हौँ र उहिले मास्टर रत्नदास प्रकाशका पालादेखि टाँसिएका। मास्टर रत्नदास प्रकाश, नातिकाजी, शिवशङ्कर, तारादेवी, अरुणा लामा, प्रेमध्वज, योगेश वैद्य, नारायण गोपाल, गोपाल योन्जन, दीप श्रेष्ठ, भक्तराज आचार्य, प्रकाश श्रेष्ठ हुँदै रामकृष्ण ढकाल, सुखमित गुरुङ, कुन्ती मोक्तान, नलिना चित्रकार, सरिस्मा अमात्य, राजेश पायल राईदेखि लिएर एउटै मञ्चमा कार्यक्रम गर्दै गर्दै अहिलेका नयाँ नयाँ गायक गायिका अन्जु पन्त, आस्था राउत, रजिना रिमालसम्म आइपुग्दा पनि हामी टाँसिएको टाँसिए छौँ भन्ने गरेका छौँ। अर्थात् मास्टर रत्नदास प्रकाशदेखि लिएर माण्डवी त्रिपाठीसम्म पनि हामी निरन्तर एउटै मञ्चबाट अनेक प्रस्तुति देखाउँदै आएका छौँ। कोही कोहीले हामीले ठट्टा गर्दै भन्ने गरेका छौँ, हेर्नुहोस् हामी यसरी टाँसिएका छौँ कि कुनै विज्ञापन एजेन्सीले कुनै सुपर ग्लोको विज्ञापन गर्दा यो सुपर ग्लो यस्तो ग्लो हो जुन एकपल्ट टाँसेपछि महजोडी जस्तै टाँसिएको टाँसिए हुन्छ, कहिल्यै छुट्दैन भनेर विज्ञापन बनाए हुन्छ। के गर्नु, राम्रा कुरा सम्झाउन गाह्रो हुन्छ, नराम्रा कुरा बिर्साउन झन् गाह्रो हुन्छ। यस्तै भएको मात्र हो। चार चार दशक भइसक्यो हामीले सँगै टाँसिएर काम गरेको। यति लामो अवधिमा एक दुईपल्ट ठस्का ठस्की कसको नहोला त? 4 दशकमा कमसे कम एकचोटि पनि ठस्का ठस्की भएन भने त 6 महिनामा मरिन्छ बाबै। हाम्रो मनमुटाव जिन्दगीमा जम्मा एकचोटि होइन कि बरु दिनको एकचोटि हुन्छ, त्यो भइरहन्छ पनि। रिसाउँदै नरिसाउन, कहिले पनि ठुस्स नपर्न हामी देवता पनि त होइनौँ। मन नमिल्नेहरू त मिलेर काम गरिरहेका हुन्छन्, हाम्रो त झन् कामै एउटै, उद्देश्य एउटै, अनि हामी किन फुट्नु? जस्तो कि यो पृथ्वीमा अर्बौं मानिस छन्, तिनीहरू कोही कसैसँग मिल्दैनन्, तर सबै सबैसँग मिलेरै काम गरिरहेका हुन्छन्। जस्तै यो संसारमा 7वटा महादेश छन्। एउटा महादेशका मान्छेले अर्को महादेशका मान्छेलाई खिल्ली उडाएर कुरा गरिरहेका हुन्छन्। उनीहरू एसियन, उनीहरूको स्वभाव ठिक छैन। फलाना अफ्रिकन, उनीहरू यस्ता हुन्छन्, उस्ता हुन्छन्। उनीहरू अमेरिकनहरू पैसा छ भनेर खुब फुर्ती लगाएर हिँड्नुपर्छ। त्यसै गरी एसियन एसियन माझ पनि जापानीहरू महिला यस्ता थिए, उस्ता थिए भन्ने कुरा चल्छ। उनीहरू इन्डियन, उनीहरू पाकिस्तानी, उनीहरू बङ्गलादेशी भनेर एउटा देशका मानिसले अर्को देशका मानिसलाई गिज्याइरहेका हुन्छन्। अझ एउटा देश र अर्को देशबीच कतिपय ठाउँमा लडाइँ नै पनि भइरहेका छन्। आफ्नो एउटै देशबीच पनि त्यो मधेसी, त्यो पहाडी भनेर कुरा काटिरहेका हुन्छन्। पहाडी पहाडी बीच पनि त्यो बाहुन, त्यो नेवार भनेर एकले अर्कोलाई गिज्याएर होस्याएर कुरा गरिरहेका हुन्छन्। त्यसै गरी नेवार नेवार बीच पनि त्यो प्रधान, तिनीहरू बरे, तिनीहरू उराई, तिनीहरू यस्ता हुन्छन्, उस्ता हुन्छन्, तिनीहरू ज्यापुहरू, तिनीहरू सियो सियो अर्थात् श्रेष्ठहरू, तिनीहरू यस्ता उस्ता। त्यही श्रेष्ठ श्रेष्ठमा पनि तिनीहरू 5 थरी, हामी 6 थरी, ऊ माथि ऊ तल भनेर कुरा काटिरहेका हुन्छन्। हुँदा हुँदा एउटै परिवारमा पनि ऊ ठुली भाउजूको पक्षमा लागेर कुरा गर्ने मान्छे, ऊ कान्छी भाउजूपट्टिको मान्छे, ऊ सासूको कुरा मात्र सुन्ने, ऊ बुहारीले भनेको कुरा मात्र पत्याउने भनेर मनमुटाव भइरहेको हुन्छ। यस्तै हो संसारमा, कोही कसैसँग मिल्दैन। मै राम्रो, म नै ठिक, ऊ बेठिक, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड विचार, अलग अलग बुद्धि, अलग अलग बुझाइ। सबैमा राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्। नराम्रा नराम्रा सोचाइलाई मिलेसम्म सच्याइदिने, सच्याउन खोज्दा पनि रिसाउन खोज्छ भने आँखा चिम्लाइदिने, राम्रा राम्रा पक्षलाई आत्मसात गर्दै जाने। यसरी नै चलिरहेको छ यो दुनियाँ। मेरा नराम्रा बानी बेहोरालाई हरिवंशले सहिदिएका हुन्छन्। हरिवंशका नराम्रा आनीबानीलाई मैले पचाइदिएको हुन्छु। उनका राम्रा राम्रा बुद्धि मैले पनि लिइरहेको हुन्छु। मेरा राम्रा विचारलाई उनले पनि आत्मसात गरिरहेका हुन्छन्। यसरी नै हाम्रा पाइलाले लड्दै लड्दै हाँस्दै हँसाउँदै 4 दशकको यात्रा छिचोल्दैछन्। यो सामान्य उपलब्धि होइन। मित्रताको उदाहरण बन्न चाहन्छौँ हामी। राष्ट्रिय एकताको लोगो बन्ने उद्देश्य छ हाम्रो। मानिसहरूमा कोही आगो जस्तो हुन्छन्, कोही पानी जस्ता, कोही करेन्ट जस्ता हुन्छन्, कोही चुलेसी जस्ता, कोही सियो जस्ता, कोही बिजुलीको तार जस्ता। जस्तो जस्तो स्वभावका मान्छे हुन्छन् उनीहरूसँग उस्तै उस्तै व्यवहार गर्नुपर्छ। जस्तै कोही मान्छे करेन्ट जस्ता हुन्छन्, ती करेन्टलाई नाङ्गो तारले छोयो भने आफैलाई फ्याँकिदिन्छन् या मारि नै दिन पनि सक्छन्। तर तिनमा मिलाएर चिमफिट गर्यौँ भने बत्ती बाल्न सकिन्छ, आफ्नो घरै उज्यालो पार्न पनि सकिन्छ। कोही चुलेसी जस्ता मान्छे हुन्छन्, उनमा गएर लात्ताले हान्यौँ भने त आफ्नै खुट्टा काटिन्छ। तिनै चुलेसीलाई सदुपयोग गर्यौँ भने आफूले चाहिएको आकारमा विभिन्न तरकारी काट्न सकिन्छ। कोही च्वास्स घोज्ने सियो जस्ता हुन्छन्, तिनको टुप्पोले आफूलाई घोज्न सक्छ। तर तिनै सियोको पछाडिपट्टिको प्वालमा धागो राखेर सदुपयोग गर्यौँ भने राम्रा राम्रा लुगा सिउन सकिन्छ। हामी सबै मानिस सधैँ एकनास हुँदैनौँ। कहिले आगो जस्तो हुन्छौँ, कहिले पानी जस्तो, कहिले शीतल हावा जस्तो हुन्छौँ त कहिले आँधी बेहेरी जस्तो पनि हुन्छौँ। जसरी हामी पृथ्वीमा देखा परेका वातावरणसँग मिलेर मिलाएर बसेका छौँ, त्यसरी नै सबैसँगै मिलेर मिलाएर घुलमिल भएर माया र सद्भाव बाँडेर एकले अर्काप्रति कृतज्ञ हुँदै समाज, देश, महादेश र सारा संसार चलिरहेको छ। यसरी नै चलिरहनेछ। त्यसरी नै हरिवंश पनि कहिले करेन्ट जस्तो, कहिले आगो जस्तो, कहिले पानी जस्तो, कहिले शीतल हावा जस्तो, कहिले बच्चा जस्तो त कहिले पाको न पाको बुढो जस्तो भइरहेका हुन्छन्। उनको मोड हेरेर, उनको इच्छा बुझेर, उनको स्वभाव र अवस्थालाई बुझेर म समझदारी लिएर काम गर्ने गर्छु। म पनि कहिले करेन्ट जस्तो, कहिले आगो जस्तो, कहिले पानी जस्तो भइरहन्छु। त्यति बेला मलाई हेरेर हरिवंशले समझदारी लिएर काम गर्छन्। कहिलेकाहीँ उनी बच्चा जस्तो भइदिन्छन्। त्यति बेला म पाको बुढो जस्तो भएर सम्झाइ बुझाइ फकाइ फुलाइ शान्त पार्ने प्रयास गर्छु। कहिलेकाहीँ मदन दाई मेरो प्रतिद्वन्द्वी हुनुहुन्छ, म मदन दाईको प्रतिद्वन्द्वी हुँ भनेर हरिवंशले मेरो इज्जत गरेका हुन्छ। त्यति बेला म सबैलाई भनिदिन्छु, हरि र ममा हरिवंश 100मा 100 नै हुन्, म शून्य मात्र हुँ। तर त्यो 100को पछाडि शून्य उभिँदा हामी दुवै हजार हजार हुन्छौँ। मैले त्यस्तो भन्दा हरिवंश फेरि मभन्दा पाको बुढो हुँदै मदन दाई शून्य, म 100 होइन, मदन दाई 99, म एक मात्र हुँ भन्छन्। मैले हरिवंशलाई प्रतिद्वन्द्वी होइन, सधैँ एउटा अद्वितीय सहयात्रीका रूपमा लिएको छु। वास्तवमा यसरी नै हाम्रो सहयात्रा अगाडि बढिरहेको छ। दुई घोडे बगीका घोडाहरू जस्तै एउटै चालमा, जसरी बग्गीका दुई घोडाले आफ्नो एउटै गन्तव्यलाई ताकेर अगाडि बढ्नु राम्रो हुन्छ। दुईवटै घोडामध्ये एउटाले अर्कोलाई सहयात्री नठानेर प्रतिद्वन्द्वी ठान्यो र आफू एक्लै बेस्कन कुद्न खोज्यो भने बग्गी दुर्घटनामा पर्छ। अलग अलग घोडा कुदेको हेर्नुभन्दा दुईवटा घोडा एउटै चालमा हिँडेको र त्यसले बग्गी तानेको राम्रो देखिन्छ। त्यस्तो बग्गीको शोभा, महत्व र शक्तिमा धेरै फरक हुन्छ, जुन गहकिलो र कलात्मक पनि हुन्छ। त्यो गहकिलो वातावरण सबैसम्म महकिलो हुन्छ। हरि र म दुवैजना एउटै गाडीमा बसेर गुडिरहेका बेला हरि र मेरो मुड अरू बेलाभन्दा अलिक फरक हुन्छ। त्यति बेला हामी प्राय पुराना पुराना कुरा गर्न थाल्छौँ, आफ्नो दुःख सुखका कुरा गर्न थालेका हुन्छौँ, एकले अर्कालाई प्रशंसा पनि गर्छौँ, एकले अर्कालाई सम्झाइ बुझाइ पनि गर्छौँ। त्यति बेला हामी आफू होइनौँ, हाम्रो आत्मा आत्मामा बोलिरहेका हुन्छौँ। हामी बीचको आत्मीयताका धेरै कुरा त हरिवंशले आफ्नो पुस्तक चिना हराएको मान्छेमा पनि लेखिसकेका छन्। उक्त पुस्तकमै उनले यस्तै केही लेखेका छन्। एक समय मलाई एक्लै काम गर्ने भूत चढेको थियो। त्यति बेला मलाई फिल्म भन्ने फिल्मको स्क्रिप्ट लेखेर चलचित्र निर्माण गर्ने इच्छा लाग्यो। त्यसमा मदन दाइले अलिकति माइन्ड गर्नुभयो। त्यसरी एक्लै काम गर्ने भूत मलाई पछि पनि चढिरह्यो। फेरि मैले त त साह्रै बिग्रिस् नि बद्री चलचित्र बनाएँ। कुरा जब त्यति नै हो, तर त्यति एउटा चलचित्रमा मलाई नदेख्ने बित्तिकै ल खत्तम भएछ, यिनीहरू फुटेछन् भनेर जुन सजग गराइयो त्यो अत्यन्त राम्रो भयो। हामीले दर्शक श्रोताको राय लिन पायौँ। फुट्न हुन्न भन्ने बारे हामीलाई थाहा नै थियो। त्यसमाथि आम शुभेच्छुकका तर्फबाट पनि सकारात्मक खबरदारी पाइयो। तर मैले हरिवंशको एक्लै स्क्रिप्ट लेख्ने चाहनालाई रोक्नु हुँदैन। मैले रोक्ने प्रयास गरेको पनि छैन। करिब 4 दशक लामो सहयात्रामा हामीले निर्माण गरेका अधिकांश टेलिचलचित्रको स्क्रिप्ट एक आपसमा बसेर सल्लाह र हाँसखेल गर्दै लेख्दै आएका थियौँ। हाम्रो पहिलो टेलिचलचित्र 50-50 देखि निरन्तर रूपमा 15 गति, घाँस काट्ने खुर्किरो, दसैँ, वनपाली, रात, लाल पूर्जा, लक्ष्मी, चिरञ्जीवी, सुर बेसुर, ओहो, असल लोग्ने, लेफ्ट राइट लेफ्ट, डायबिटिज लगायत थुप्रै टेलिचलचित्रका स्क्रिप्ट संयुक्त रूपमा लेखेका थियौँ। त्यसपछि महचौतारीको अन्तिमतिरका 2-3 भागदेखि निरन्तर 54 श्रृङ्खलाको मदन बहादुर हरिबहादुर, आमा छोरी, गुड मर्निङ, स्याबास, धुवाँ र 20 टेलिचलचित्रका स्क्रिप्ट हरिवंश एक्लैले लेखेका थिए। हामी दुईको घरको दूरी, बेला बेलामा आइपर्ने परिवारको स्वास्थ्य स्थिति, मलाई लागेको पार्किन्सन रोगको उतार चढाव जस्ता अनेक परिस्थितिले गर्दा हामीले कहिले सँगै त कहिले हरिवंशले एक्लै काम गर्ने परिस्थिति निर्माण भयो। काम भनेको समयअनुसार र परिस्थिति अनुसार नै गरिन्छ। यस्तो परिस्थितिलाई बुझ्ने स्वभावले गर्दा नै हामी यति लामो समयसम्म सहयात्रा गर्न सफल भएका छौँ। यिनै सहयात्रीको जीवनमा हामी कसैले नसोचेको घटना भयो। पत्नी वियोगको ठूलो वज्रपात खेप्नु पर्यो। मीरा आचार्यसँग मेरो र परिवारको पनि आत्मीय सम्बन्ध गाँसिएको थियो। त्यो सम्बन्धको आत्मीयताले गर्दा हरिवंशलाई चोट पर्दा मेरा आँखा धेरैपल्ट रसाएका थिए। अझ पनि मीरालाई सम्झँदा एक सेकेन्ड मात्रै किन नहोस् मेरो मन स्तब्ध भएकै हुन्छ। यो कुरा हरिवंशले मात्र बुझेका छन्। मीराको सम्झना हाम्रो हृदयमा सदा रहिरहनेछ, श्रद्धाका साथ चलिरहनेछ। समय परिस्थितिले गर्दा दुःखी बनेका हरिवंशको जीवनमा हरिवंश जस्तै दुःख भोगिरहेकी रमिला आई। यसलाई मैले कर्म, समय सबैको सोचाइले भेट गराएको सुखद संयोगका रूपमा लिएको छु। श्रीमतीको निधन भएमा श्रीमानले जतिपटक बिहे गरे पनि पाउने, श्रीमानको निधन भएमा चाहिँ अर्काकी छोरीलाई निर्ममतापूर्वक सतीको नाउँमा जिउँदै जलाइदिने प्रथाको ह्याङ बाँकी रहेको समाजमा हरिवंशको कदम आफैमा एउटा सामाजिक क्रान्ति थियो। यो कदममा हरिवंशलाई मेरो साथ नहुने कुरै थिएन। हरिवंशलाई बिहे गराइदिएर मीरालाई मैले चटक्कै बिर्सिएको भने होइन। मैले त बिर्सिन सकेको छैन, हरिले बिर्सने त झन् सम्भवै छैन। मैले कैयौँ पटक झुक्किएर रमिलालाई ए मीरा भनेर बोलाइरहेको हुन्छु। हरिको त कुरै नगरौँ। हरिको जीवनमा रमिलाको आगमन पश्चात महासञ्चारका गतिविधिले कस्तो गति लिने हो, मसँग कस्तो व्यवहार हुने हो भन्ने हल्का खुल्दुली भइरहेको थियो। तर रमिलालाई पहिलोपल्ट भेटेको दिनबाटै थाहा पाएँ, उनीबाट हाम्रो सहयात्रालाई सधैँ सकारात्मक बल मात्रै मिल्नेछ। रमिला मात्र होइन, उनका बुबा श्याम पाठकज्यू, जसले मलाई हरिवंशको सहयात्री मात्र होइन, हरिवंशको साक्खै दाजु सम्झिएर मलाई ठुलो ज्वाइँसाब भनेर सम्बोधन गर्नुहुन्छ। म पनि उहाँलाई रमिलाको बुबा, हरिवंशको पनि बुबा, हरिवंशको बुबा मेरो पनि बुबा समान सम्झिएर श्याम बुबा भनेर सम्बोधन गर्ने गर्छु। उहाँहरूको परिवारै मलाई राम्रो, रमाइलो र उद्यमी लाग्छ।
हरिवंशका लागि रमिला जुराइदिएकोमा वसुन्धरा भूषालजीप्रति म सधैँ कृतज्ञ छु। रमिलाले मलाई हरिलाई जस्तै समझदारीपूर्ण, मिठो र असल व्यवहार गर्छिन्। महाजोडी भन्ने नामलाई अझ दिगो राख्ने कार्यमा रमिलाको व्यवहारबाट अझ बढी बल पुग्ने कुरामा म विश्वस्त छु। सम्बन्धको फैलावटले हामी दुईको परिवारलाई धेरैतिरबाट गाँसेर राखेको छ। अब त यस्तो लाग्छ, म र ह फुट्न चाहेर पनि सक्दैनन्। सम्बन्ध र स्नेहका धेरै तन्तुले हामीलाई धेरैतिरबाट बलियो बनाएका छन्। हामी कार्यक्रम कृति बगल र महको मको यो 23औं भागको अन्त्यमा छौँ। आजको भागमा हामीले मदन कृष्णलाई लागेको पार्किन्सन रोग र त्यस उपचार पद्धतिको बारेमा, त्यसै गरी मदन कृष्ण र हरिवंशको जीवनमा आइपरेका पत्नी वियोगका कारुणिक घटनाहरू अनि महाजोडीको रूपमा काम गर्दा आफूहरूप्रति आम जनसमुदायले देखाएका माया, आफूहरू एकअर्कामै भएको अगाध माया र विश्वासको पनि चर्चा गरिएको छ। हरिवंशको जीवनमा पत्नी मीराको वियोगपछि रमिलाको आगमनले महासञ्चारलाई अझ दरिलो बनाउनमा मद्दत पुगेको पुष्टि गरिएको छ। धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङबाट उत्पादन भई धौलागिरी एफएम र 85 एफएम 102.8 मेगाहर्ज पर्वतबाट हरेक शनिबार बेलुका 9:30देखि 10 बजेसम्म प्रसारण हुँदै आएको कार्यक्रम कृति बगल तपाईँलाई कस्तो लाग्दैछ? सुझाव र प्रतिक्रियाको अपेक्षामा छौँ हामी। तपाईँले यो कार्यक्रमलाई युट्युब च्यानलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। अब भने कार्यक्रमबाट छुट्नुपर्ने बेला भइसकेको छ। अर्को बसाइमा बाँकी भाग लिएर आउनुपर्छ। प्रविधिबाट सघाउने सागरप्रति आभार व्यक्त गर्दै म पवन पनि आजलाई ओझेलिन्छु। हुन्छ त, नमस्कार।